यो वर्ष सार्वजनिक भइरहेका तीज गीतले विकृतिको पराकाष्ठ नाघेको दर्शक तथा श्रोताले नै गुनासो गरिरहेका छन्। सामाजिक सञ्जालमा समेत तीज गीतको विकृतिको बारेमा चर्चा चलिरहेको छ। सामान्यतया तीजका गीतहरूमा नारीले आफ्नो पीर, व्यथा तथा वेदनाहरू समेट्ने परम्परा छ। यद्यपि समाज जति खुल्ला र उदार हुँदैछ, तीज गीतहरू त्यो भन्दा एक कदम अगाडि बढेर खुल्ला हुँदैछन्। तीज गीतमा उच्छृङ्खलता बढिरहेको समयमा शुक्रबार एउटा नयाँ हिपहप शैलीको गीत सार्वजनिक भएको छ, जसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नै बोल बनाइएको छ। हुन त यो गीतको गीतकार, संगीतकार तथा गायिका नवीना सिलवाल खुइलीले यसलाई तीज गीत भनेर कतै पनि उल्लेखित गरेकी छैनन्। यद्यपि अहिले तीज गीतको बाढी आइरहेको बेला उनी तीजकै पूर्व सन्ध्यामा सार्वजनिक भएकाले यसलाई तीज गीतकै श्रेणीमा राख्न सकिन्छ। गीतको बोल नै छ, बालेन शाह जस्तो पाए पोइल गइदिन्थे। यो गीत यतिमै सीमित छैन, गीतको प्रारम्भदेखि अन्त्यसम्म नै बालेनलाई समेटिएको छ। उनीसँग विवाह गर्ने, 9 महिना घोर्ले छोरो पाउने सम्मका शब्दहरू यो गीतमा समावेश गरिएको छ। गायिका खुइलीकै युट्युबबाट शुक्रबार सार्वजनिक भएको यो गीतले छोटो समयमा नै 64,000 बढी भ्युज पाइसकेको छ भने सयौंले प्रतिक्रिया समेत जनाइसकेका छन्।